ल ओके गाइज, अब चाहिँ ढिलो नगरी हामी चाहिँ खोले साग टिप्ने छौँ। फेरि आइस बक पक्रेर पोर्ला भन्ने पो टेन्सन छ। यहाँ यत्रो बाक्लो छ, मभन्दा अर्को आइस छ guys.
Hold me close till I get up. Time is barely on our side.
Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ गाइज। आजको भ्लग इन्ट्रेस्टिङ अनि बबाल भ्लग छ, कारण किन भन्दा आज मजाको मौसम पनि छ गाइज। हेर्नुहोस् गाइज, मेरो आँखा पुरै बन्द भएको छ, आँखा खोल्न गाह्रो भइसकेको छ। धेरै समयपछि दामी घाम आएको छ गाइज होइन। अनि आएको होइन गाइज, अब घाम अस्ताउन लागेको छ। अहिले चाहिँ 3:30 बजिसकेको छ। म चाहिँ ब्रेकमा आएको छु अनि चाहिँ भ्लग बनाउनको निम्ति म उत्साहित छु गाइज। आज बबाल मौसम छ होइन, भ्लग बनाउनु मजा आइरहेको छ, भिडियोहरू खिच्न मजा आइरहेको छ, क्यामेरा पनि बबाल देखिएको छ होइन। मेरो क्यामेरा प्रब्लम भयो भन्ने सोचेको, त्यस्तो होइन रहेछ गाइज। लाइटिङ इफेक्ट चाहिँ नमिलेको रहेछ। आज घाम आएको छ, क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गर्न नभुल्नु होला। हावा हल्का चलिरहेको छ, नोइजमा चाहिँ अलिकति प्रब्लम आउन सक्दछ। आजको भ्लग म सुरु गर्नेछु गाइज होइन। आज चाहिँ जापानमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउने छु। नेपालमा चाहिँ छ्यास छ्यास्ती रूपमा त्यो पाइन्छ, तर यहाँ चाहिँ छैन गाइज। हामीले चाहिँ अनि म तपाईँहरूलाई कहानी बाटोमा हिँड्दा हिँड्दै सुनाउने छु गाइज। आज म चाहिँ खोले साग टिप्न जाँदैछु गाइज। लाइट यताबाट आएको भएर यसरी भ्लग बनाउँदा दामी होला जस्तो लाग्दछ। खोले साग टिप्न जाँदैछु। जापानमा खोले साग छिटमिटी पाइँदैन गाइज, तर अब म तपाईँहरूलाई कहानी सुनाउँदछु गाइज होइन। हामी चाहिँ एक दिन चाहिँ चट्ट रूपमा चाहिँ होइन पसल जस्तै सुपर मार्केट गएको थियौँ तरकारीहरू किन्नको निम्ति होइन। हामीले खोले साग भेटायौँ। त्यो चाहिँ वर्षमा एक दुईचोटि एक दुईवटा सुपर मात्र हुन्छ होइन, जहाँ त्यहीँ हुँदैन, एक दुई ठाउँमा राखेको हुँदछ होइन। हामीले भेटायौँ अनि खोले साग जस्तो लाग्यो भनेर लिएर आएर चाहिँ चट्ट अनि एक दुई मुठा लिएर आएको थिएँ, 350 समथिङ परेको थियो होइन। अनि त्यसलाई चाहिँ चट्ट ल्याएर चाहिँ एक मुठा खाएँ, एक मुठा चाहिँ अब हामी पनि आफ्नै आफ्नै खोले साग उमार्नुपर्छ भनेर चट्ट एउटा पानीमा थोरै माटो हालेर एउटा बट्टामा राखेर खोलेर राखेको। त्यति राम्रो भएन कि ग्रो चाहिँ उम्रिन्छ, उम्रे पातहरू चाहिँ फैलियो, तर त्यस्तो राम्रो हाँगा बिङ्गा फैलिएन गाइज। अनि के गरौँ त भनेर चाहिँ त्यो खोले सागले चट्ट लिएर आएर चाहिँ यहीँ नजिकैको ठाउँमा कुलेसो छ एउटा सानो, त्यहाँनिर लगेर छोर राखिदिएको थिएँ। अनि हामीले धनियाँ पनि त्यहाँ फालिदिएको थियौँ, धनियाँको बिउहरू होइन, आउँछ कि भनेर, तर बाइचान्स त्यो चाहिँ आएन होइन धनियाँ चाहिँ। तर खोले साग चाहिँ अस्तिको भ्लगमा म यस्तो घुम्न गइरहेको थिएँ, त्यहाँ भ्लग भिडियो बनाउनु गइरहेको थिएँ, त्यहाँ चाहिँ मजाले खोले साग चाहिँ के देखियो कि अलिअलि कालो छ, यो खोले साग त होइन जस्तो लागिरहेको थियो है हुन चाहिँ। तर गएर हेरेको गाइज त्यो चाहिँ खोले सागै रहेछ होइन। अलिकति चाखेको, टेस्ट पनि गरेको गाइज, खोले सागै रहेछ। अब चाहिँ त्यो म टक्क आज चाहिँ केलाउने छु, टिप्ने छु होइन। अनि र कस्तो छ म सम्पूर्ण कुरा देखाउने छु, केलाउने छु, टिप्ने छु, अनि तपाईँलाई सेयर गर्न चाहन्छु होइन गाइज। तपाईँले पनि भेटाउनु भयो भने यस्तो खोला छेउछाउमा सार्न सक्नुहुन्छ, मजाले ग्रो पनि हुँदो रहेछ। यस्तो बवाल छैन। ओहो हो, सेताम्मे दामी भ्यू छ। ल गाइज, अब धेरै नबोलेको हामी सुरु सुरुमा खोले साग टिप्न जानेछौँ होइन। अनि बेलुका पनि अब पर्न लागिसकेको छ, एकछिन घाम पनि अस्ताउँछ, चिसो हुन्छ गाइज। खोले साग सर्लक्क टिप्नेछौँ अनि ल्याएर खानुपर्ने छ गाइज। कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ कतिको फैले हामी हेर्नेछौँ। अस्तिको भिडियोमा चाहिँ अस्ति चाहिँ हल्का फैलेको थियो, अब चाहिँ कतिको फैलेको छ म हेर्नेछु अनि टिप्नेछु। राम्रो भयो भने चाहिँ लिएर आउनुपर्छ, नराम्रो भयो भने चाहिँ फेरि अलिकति अरू ठाउँमा सारिदिनुपर्छ। अनि टनाटन खोले साग बनाउनुपर्छ। कहिलेकाहीँ खोले साग खानुको मजा बेग्लै हुँदछ गाइज, अनि त्यो मजा चाहिँ आज लुट्नुपर्छ। Let's go guys भन्ने चाहिँ भेट लडेको। ल गाइज, ल अब यहाँ चाहिँ पुरै घाम, यहाँ चाहिँ पुरै घाम छैन गाइज। अब लाइटिङ अँध्यारो अँध्यारो भएर आउनेछ। यहाँ रुखमा चाहिँ यस्तो बवालको घाम लागिरहेको छ। ओ यस्तो बवाल छ यार, दामी देख्दो रहेछ है। ओहो, को हो यो? म हो, म हो। ल गाइज, यो मै रहेछ, बब्बाल छ। ल यसरी ब्याकबाट हिँडेर भ्लग गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ यो समय गाइज। तर हामी चाँडै पुग्नुपर्ने छ अनि चाँडै टिप्नुपर्ने छ अनि भिडियो पनि छोटो बनाउनु पर्ने छ, धेरै लामो होइन, राम्रो भिडियो बनाउनु छ। Let's go guys, let's go. है दौडेर कति मिनट लाग्दो रहेछ एकचोटि ट्राई गर्नु क्या, धेरै टाइम त लाग्दैन, जस्तै 5-10 मिनट त लाग्छ होला, अलिक टाढो नै छ। मजा आयो, जङ्गलहरू बब्बाल देखिन्छ गाइज होइन। पुरै रुख काउन्ट गर्न सकिने रुख छ होइन, पुरै लाइसेन्स लिने जस्तो रुख छ गाइज। पुरै यस्तो छिर्नु मिल्ने होइन, बाइकहरूलाई यता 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 छिर्नु मिल्ने जस्तो रुखहरू छ। तर जान अलाउ चाहिँ छैन होला, म देखाउने छु है त गाइज। Let's go.
यस्तो रुखहरू छ, रुखै रुखै रुख, लाइनै रुखहरू छ। यस्तो बवालको रुखहरू छ कि माथि यस्तो यस्तो गाई छैन, यस्तो प्रकारको रुखहरू सिधा सिधा माथिसम्म छ गाइस रुख त। अच्छा, यहाँ जङ्गलमा जान मनाइ छ गाइस, धेरै उतासम्म जानु हुँदैन, मान्छेले देख्यो भने कर होला फेरि। बब्बा बब्बा लाइट छ गाइस, दामी शुभ बिहानी जस्तो देखिरहेको छ, शुभ बेलुका पनि बबालै। यहाँबाट घाम उदाउन लागेको जस्तो पो देखिरहेको छ, घाम चाहिँ अस्ताउन लागिसकेको छ होइन गाइस। हिउँ चाहिँ यहाँ टन्नै हिउँ छ, अझै यत्रो बाक्लो हिउँ बाँकी नै छ। ओह ओके गाइज, अब हामी सुरुमा हाम्रो गन्तव्य स्थलमा पुग्नेछौँ अनि भिडियो हामी फेरि सुरु गर्नेछौँ। Let's go. Okay final guys, अहिले हामी हाम्रो गन्तव्य स्थलमा आइसकेका छौँ। म चाहिँ यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कुलो छ गाइज होइन, अनि यहाँ चाहिँ खोले साग छ। कहाँ छ बरु, कहाँ छ गाइज? छैन, यो त छैन गाइज। खोले साग चाहिँ यताको कुनामा छ गाइज, पारिपट्टि आइसकेको छ। हामीले चाहिँ खासमा यहाँ चाहिँ यस्तो यहाँ एउटा मग पनि छ होला, यहाँ सेतो तपाईँले देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ यो मग छ होइन। यहाँ चाहिँ गर्मी मौसममा चाहिँ यो रुखको मुनि चट्ट यहाँनिर बसेर अनि यहाँनिर बस्ने ठाउँ पनि छ यहाँनिर गाइज होइन। टक्क बसेर चाहिँ यहाँ पानी खाने। अनि यो यहाँ अहिले पानी आइरहेको छैन, पछि यहाँ बनाउँछ गाइज, यहाँ पानी आउँछ होइन। अनि चट्ट यो सङ्लो पानी खाएर यहाँ चट्ट आराम गर्ने ठाउँ हो गाइज। अनि त्यहाँ चाहिँ हामीले चाहिँ धनियाँको बिउहरू र खोले सागको बिउ यो पारी यहाँनिर राखेका थियौँ गाइज होइन, यहाँनिर छरेका थियौँ, यहाँनिर रोपेका थियौँ। खोलाले बगाएर हो कि गाइज थाहा भएन, यहाँनिर आइपुगेको छ होइन। अब म तपाईँहरूलाई देखाउने छु। Let's go guys. ओइ हमजी, कसरी छिर्ने हो यहाँ मेरो खुट्टा, ओइ कसरी हिँड्ने, ओइ पुरै गाह्रो छ क्या, ओइ ओइ हमजी मेरो खुट्टा। ल ओके गाइज, अहिले चाहिँ म यो कुलोबाट ओर्लिसकेको छु गाइज होइन। हल्का गाह्रो पनि भयो होइन, पुरै जुत्तै पुरै डुब्यो गाइज होइन। अनि ठाउँ चाहिँ बवाल छ होइन। पछाडि यस्तो दामी छ लाइन पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालको होइन। पानी बगेर गएर भयो यो आइसहरू जमेको छैन, यस्तो बवालको लाइन छ। अब म चाहिँ तपाईँहरूलाई खोले साग रिभिल गराउने छु। Let's go
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And
guys, खोले साग है त यो यति मात्र छ, योभन्दा माथि पनि छैन, योभन्दा तल पनि छैन गाइज। यसलाई संरक्षण गरेर अझ फैलाउनु छ, नयाँ ठाउँमा अझ लगेर सार्नु छ गाइज। अनि मजाले खोले साग खानुपर्छ, यस्तो बवालको छ। वाह। ल ओके गाइज, अब चाहिँ ढिलो नगरी हामी चाहिँ खोले साग टिप्नेछौँ। फेरि आइस बक पक्रेर पोर्ला भन्ने पो टेन्सन छ। यहाँ यत्रो बाक्लो छ, मभन्दा अर्को आइस छ गाइज। ल गाइज, अब हामी सुरु गरौँ है त टिप्नको निम्ति। Let's go. यस्तो छ, तर मैले सोचेको थिएँ सानो मात्र होला भन्ठाने, यस्तो सुतेको रहेछ कि पानीको बहावले होला यस्तो तलाएको रहेछ, लामो लामो रहेछ गाइज होइन, लामो लामै छ गाइज, यस्तो मजाको रहेछ। मैले चाहिँ यस्तो सानो सानो अस्ति न म आउँदा चाहिँ मैले हेर्दा चाहिँ हुन त भएको तर फैलेको रहेनछ, सानो सानो रहेछ भन्ठानेको गाइज। खोले सागै हो।
hold me close till I get up. Time is barely on our side. I don't wanna waste
ओके फाइनल्ली गाइज टिप्ने काम मेरो सकिसकेको छ। फाइनल्ली यति चाहिँ पाइसकेको छ गाइज। हामीले ल्याएर रोप्दा चाहिँ कति थियो, यसको आधा जति थियो यहाँ छर्दा होइन, राख्दा रोप्दा होइन, पानीमा राख्दा। अब चाहिँ यति भएको छ गाइज। सावा वसुल, let's go, बबाल दामी भएछ गाइज होइन। यस्तो मजा आएको छ, हाँगाहरू पनि सेतो सेतो कति धेरै फैलिएको छ होइन, बबाल देखिएको छ। ल गाइज यस्तो मजा आएको छ है, पखाल्नै नपर्ने कस्तो दामी। ल यस्तो बबाल दामी छ, पखाल्नै नपर्ने हाँगाहरू कस्तो मजाले फैलिएको छ। म चाहिँ एउटा दुईवटा माछाको एक्वेरियममा पनि राखिदिन्छु गाइज होइन, माछाले पनि खान्छ अनि अलिकति ग्रो हुन्छ फेरि। Let's go guys. ल गाइज अघि नै छर्न त मजाले छरियो, अब चर्ने चाहिँ कसरी भनेर म यहाँ कन्फ्युज भएको छु यो समय गाइज होइन। कहाँ यता जानुपर्ने, यता पारी आइदियो। ल ठिकै छ, पारीबाट भए पनि चर्दियो। ल हो ल जुत्ताभरि आइस यो छिरे यो अच्छा अच्छा के हो यो? ले सुन हिरा हिरा छिरो हिरा। गाइज मजा आयो, मजा आयो, मजा दामी मजा आयो गाई। चट्ट उसिन्दा चाहिँ यो यति हुन्छ होइन, उसिन्ने टक्क हरियो खुर्सानी लसुन ससुन, रातो खुर्सानी लसुन ससुन हालेर मोलेर खाँदा यस्तो मजा आएको भन्छ यो डिस। कतिले खानुभएको छ कमेन्ट गर्नु होला गाइज। अब चाहिँ चट्ट यो कार्टमा बोक्नेछु अनि जानेछु, मेरो ब्याग पनि लानेछु। ल ओके गाइज, आजको भिडियो मजा आयो गाइज। आजको भिडियो यतिकै पनि राख्न चाहन्छु। ओहो भोलि हात चाहिँ चिसो चिसो भइसकेको छ। ल भोलिका दिनमा फेरि नयाँ नयाँ भिडियो साथ उपस्थित हुनेछ। अब चाहिँ घरमा चिसो लाग्न लाग्यो। अब चाहिँ हामी रुममा फर्कनेछौँ अनि काममा जुन जानुपर्ने छ उफ्रो जानुपर्ने छ गाइज। आज मजा आयो गाइज, धेरै समयपछि लाइट पनि बब्बाल आएको अनि चट्ट आफूले लगाएको फल पाउँदा चाहिँ मजा आउँछ भन्थ्यो नि, हो रहेछ गाइज, मजा आयो धेरै पछि। ओके गाइज, आजको भ्लगको नामै मजा राख्नु पर्ला। ल गाइज अब चाहिँ हामी चट्ट फर्कने छु, म फर्कने छु अनि चाहिँ फेरि ओफ्रो जानेछु, नुहाउने छु अनि त्यसपछि चाहिँ काममा जानेछु। अनि भोलिका दिनमा फेरि पनि नयाँ भिडियोको साथ भ्लगको साथ म उपस्थित हुनेछु। आजलाई चाहिँ यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। See you, bye guys. Guys अब माछाले पनि खोले साग खान्छ, खोले साग पनि ग्रो हुन्छ अनि हाँगा कस्तो बबाल देखेको छ। ल मैले चाहिँ राखिदिएँ। ल गाइज बबाल खाना होला जस्तो।